हामी हाम फालिसकेको छु गाइज। गाइज, कुद्यो लाउन खुट्टाको ब्रेक लागेन गाइज। त्यो मान्छेले हेरेको आयो, कस्तो पोज दिएको हो गाइज है। हामी त्यहाँबाट आएर यति नै तर्ने हो भने त हाम्रो वडा त त्यहीँ छ नि होइन, तर त्यहाँ बाटो छैन क्या। यत्रो राम कहानी भारत चढेर झरेर चढेर हो गरेर उता उता पुग्नुपर्छ क्या। सर्टकट बाटो खोज्न आएको, मुर्दार बाटै राम्रो रहेन च्याट। बगाउँछ यार यस्तो बाटोमा त। ठुलो दिदी, माइली दिदी, भान्जी अनि मम है। So hello guys, welcome back to my YouTube channel. अनि तपाईँलाई आज मेरो आजको यस भ्लगमा स्वागत छ। आज चाहिँ हामीहरू चाहिँ सिन्धुपाल्चोक छौँ। यो ठाउँको नाम के हो भान्जी?
कार्तिके।
यो ठाउँको नाम चाहिँ कार्तिके गाइज है। अनि मसँग चाहिँ आज हाम्रो भान्जी छ है। अनि भान्जीको चाहिँ आज हिजोको काम नै अधुरो अधुरो रह्यो। सो आज चाहिँ हाम्रो दिदीको नि नागरिकता मिलाउनु पर्ने भयो अरे, सच्याउनु पर्ने भयो। अनि त्यसको लागि चाहिँ हामीहरू एकछिनमा चाहिँ खानासाना खाएर चाहिँ कार्तिकीको उता गाविस के छ, अब त्यो नगरपालिका के छ, हामी त्यहाँ जानुपर्ने छ। अनि वडातिर त्यहाँ गएर चाहिँ हामीले त्यसलाई सच्याउनु पर्ने छ। अनि हेर्नुहोस् हाम्रो आजको भ्लग। ल हामीहरू चाहिँ यहाँ आलु खाँदैछौँ। अनि यहाँ भान्जी पनि सँगै छ है। अनि हाम्रो साथमा भाउजू पनि हुनुहुन्छ। हामी चाहिँ आलु, भाउजूले आलु खिलाउँदै हुनुहुन्छ है।
भाउजू त भने।
अनि भाउजू कस्तो मिठो खाँदा नि आलु? कस्तो खाँदा नि आलु?
मिठो छ, बाजेले ल्याउनु भएको।
मिठो छ है। ए, हाम्रो ठुल दिदी यहाँ हुनुहुन्छ। हाम्रो ठुलबा लिएर आउनुभएको आलु चाहिँ। ठुलबा हाँसिदिनु त एकचोटि। ल ठुलबा हजुर बस्नु नि, ठुलबा यहाँ आउनु बस्नु, किन उभिनु भएन? अनि ठुलबाले चाहिँ आलु लिएर आउनु भएको रहेछ, मिठो रहेछ आलु।
लेकको आलु है।
लेकको आलु एकदम है मिठो स्वादिष्ट छ। मम पनि आउनु भएको छ है, भान्जी अनि दिदी, ठुल दिदी छ। यहाँ चाहिँ ठुल दिदी बिरामी होला जस्तो छ अरे भान्जीले भने सपोर्ट। ल हामी निस्किन लाग्यो। ल हामीहरू चाहिँ वडाको लागि निस्किसक्यौँ है। ल यहाँ भान्जी पनि छ पछाडि पछाडि। अलि सन्चो छैन भन्ने सुनेको छु भान्जीलाई आज। सो बाटो चाहिँ यस्तै खसखस छ। यो बाटो हिँडेर नि म त थाकिसकेँ गाई चाहिँ, अहिले थाक्यो। वहाँ पुगेपछि धुवा निस्किन्छ अनि पसिना निस्किन्छ है। सबजना खुट्टामा घाउ भएको छ।
मम्मीले भन्दा डेन्जर डेन्जर बाटो हिँडेछ।
पुरा। सो हेर्न सकिन्छ गाई चाहिँ। मम चाहिँ यता पछाडि हुनुहुन्छ। बाबु के गरेको त्यस्तो चप्पल फाल्ने हो? हँ? त्यस्तो गर्नुहुन्न नि। बाटोमै यस्तो छ त नि, अलिक गाह्रो गाह्रो छ अवस्था गाइज है। हाम्रो गाइज के छ त गाइज? हाचिरो आमै। गाह्रो छ जीवनको बाटो। है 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 बत्तो बत्ती। फाइनली हामी झलङको पुलतिर आइसकेका छौँ होइन। भान्जीसँग छम छम गर्दै हिँड्दैछौँ। कसले हल्दा त नि है, त्यो त नर्मल हो नि यार। ए थालो। सो म चाहिँ अगाडि जाँदैछौँ गाइज है। कहाँ हल्दाएछ यहाँ? त्यहाँबाट दिदी डराइरहेको गाई। सो हामी फेरि यही बाटो आइपुग्यो गाइज है। I miss this place होइन। यो ठाउँलाई चाहिँ म सम्झना गर्छु, म यहाँ आएको थिएँ भनेर है।
छ है गाइज, पहिरो गाइज, पहिरो यस्तो ठुलो आएको छ आज, यस्तो ठुलो आएको छ नि। त्यहाँ भान्जी हेर्नु, भान्जी साह्रै ठुलो छ यार यो पुल।
हाई गाइस, आज चाहिँ म सासूसँग भेट भएको छ, एकदमै खुसी।
सासूसँग खुसी छ है दिदी। ल हाम्रो दिदी चाहिँ आज सासूसँग भेट भएको छ अनि एकदम खुसी हुनुभएको अरे है।
हामी सबैजना उता गएको।
हामी सबैजना चाहिँ वडातिर जान लाग्यो।
कस्तो सास।
सास फेर्न गाह्रो भयो हो गाइज। हामी हाम फालिसकेको छु गाइज। गाइज कुद्यो लाउन खुट्टाको ब्रेक लागेन गाइज, खुट्टाको ब्रेक लागेन। लौ न लौ लौ ल ल गाइज, हामी यहाँ फेरि नै आइसकेका छौँ झोलुङ्गे पुलमा। यो हाम्रो थर्ड झोलुङ्गे पुल हो होइन, हेर्न सकिन्छ। छ्यामै अरे मैले चाहिँ खुब मात्छ नि आजकल। ल ठुलो दिदी, मैले दिदी, भान्जी अनि मम है। हत्तेरी जुत्तै भिज्छ क्या यस्तोमा त यार। जम्प। सो गाइज हामी जम्प गरिसकेका छौँ होइन। अब हामी यसरी हिँड्दैछौँ बिस्तारै बिस्तारै। बाटो अलि यस्तै छ त। गर्मी भयो गाइज, गर्मी। हाम्रो दिदी बराबर हिँड्न त यसरी हिँड्नु लुगेर बस्दो रहेछ। अन्त दिदी बाटो अब खत्तम खत्तम। सबैभन्दा गाह्रो बाटो आइपुग्यो गाइज है। यो भन्न यो बाटो कति गाह्रो छ यार, तर हामी के गर्नु, जानै पर्छ। सो हामी जाँदैछौँ। ओ गाइज है, हामी त्यहाँबाट आएर यति नै तर्ने हो भने त हाम्रो वडा त त्यहीँ छ नि होइन, तर त्यहाँ बाटो छैन क्या। यत्रो राम कहानी भारत चढेर झरेर चढेर गरेर उता उता पुग्नुपर्छ क्या। तर मलाई चाहिँ गाइज होइन, ऊ त्यहाँ चाहिँ एउटा बाटो छ कि जस्तो लाहा, त्यहाँ चाहिँ होइन यस्तो हुन्छ नि, त्यहाँ चाहिँ पुगेर आउँछु कि म। त्यहाँ बाटो छ भने यत्रो को कहाँ हिँड्नु त नि, तर बाटो छैन छैन जस्तो नि लाग्छ मलाई, तर छ होला बाटो। मेरो टार्गेटमा देखेको बाटो चाहिँ उयो गाइज हो त्यहाँ। यहाँ लुन्ठुङ लुन्ठुङ गरेर आयो भने त भइहाल्यो नि। बाटो त यस्तो छ कि गाइज होइन, एकदम झ्याउ लाग्छ मलाई त नि। ल आइपुग्यो पुल।
गर्मीले लुत्रुक्कै भिज्यो म त यार। आम्मा, पुल त कराख त यार, क्विङ क्विङ गर्दै झर्छ क्या हो, दौडिनु पऱ्यो। पुल पनि कटिहाल्यो, जाट्ठा होइन। बिचरा भान्जीलाई आज सन्चो छैन यार, मेरो यहाँ गर्मीले मर्ने बेला भइसक्यो। लौ न हो ल, फेच्चे यस्तो छ बाटो यार। मै यहाँबाट यसरी यहाँबाट छिरे जानुपर्छ गाई चाहिँ होइन, अनि त्यहाँबाट उता, अनि त्यहाँबाट घुमेर यहाँबाट सर्लक्क राउन्ड मारेर अनि त्यहाँ पुग्नुपर्छ। हेत्तेरी, दिमाग खराब छ बाटो। थाक्दै बाटो पनि यस्तो छ गाइज है। यस्तो कारणले नेपाल धेरै अगाडि बढ्दैन यार। ल फाइनली यहाँ आइपुग्यो वडामा। भान्जी थाकेर हैरान भएको छ।
2 hours later.
So guys, हाम्रो काम चाहिँ आज भएन है, एकदम चित्त दुखेको छ है। अब फेरि कता कता माथि जानुपर्ने छ। अनि यहाँ सर्टकट बाटो खोज्न आएको, मुर्दार बाटै राम्रो रहेन यार, बगाउँछ यार यस्तो बाटोमा त। त्यहाँबाट जान मिल्ला कि जस्तो लागेको थियो, रहेन रहेछ बाटो यार। त्यति गाह्रो पर्ने भयो मलाई त। आज काम पनि भएन, अझै यहीँ धाउनु पर्ने भएको छ गाइज है। म त हैरान हरिराम बिजोग भइसकेँ। त्यता बाटै गतिलो नरहेछ के, अब यत्रो माथि चढेर जानुपर्छ यार। थत् तेरी। त्यहाँ दिदीहरू गाली गरे मलाई। जस्तो सोचेको त्यस्तो भएन गाइज है। अब फर्किनु पर्ने, त्यही बाटो जानुपर्ने भयो। यस्तो दिमाग खराब भयो नि मेरो गाइज। नानाहरू भाग्यो यार, नानाहरू भाग्यो गाइज, नानाहरू भाग्यो। बाटो पनि यार। सो गाइज, हामीहरू चाहिँ यताको बाटो आइसक्यो, फर्किने बाटोमा। पानी पनि आइरहेछ सिमसिम। यसरी हेर्नु त गाइज, यसरी चढ्नुपर्छ हो बाटो त, यस्तो छ बाटो है। हैया। यस्तो छ गाइज बाटो है, यस्तो छ त नि। आमामामामा, थाक्तिजिङ्गा। ल चाँडो हो त गाइज, त त्यो त पानी आइसक्यो गाइज है, होइन, त्यतिर पानी आइसक्यो। हाम्रो चाहिँ कामै बनेन क्या गाइज है, चित्त दुखेर पित्तै फुट्यो मै। अझै उता सिन्धुपाल्चोक माथि पुग्नुपर्छ रे, चौतारा कता कता भने थाक्दै मुर्दार फेरि बाटो देखेर दिमाग खराब भयो मेरो। यो चाहिँ गाइज है पावर हाउस हो, त्यहाँबाट चाहिँ बिजुली उत्पादन हुन्छ होइन, यो मेन के हुन्छ। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ वडा। अनि अब हामी फर्केको गाई चाहिँ समस्या छ, सो हामी फर्किन लाग्यो अब। मैले यति बाई बहिनी बाई। बिचरा स्कुलबाट आएर चाहिँ यहाँ दिदीले मलाई छाता उडाछ गाई चाहिँ। हाम्रो माइली दिदी कम कम माया गर्छ भाइहरूलाई। त्यहाँ ठुलो दिदीले बाई।
ए बाहिर ए गइसकेछ उनीहरू। न म भिज्यो।
यहाँ फेरि खुट्टाले हिँड्ने
ल म भिज्यो। सँगै त्यसलाई है। मै लौ न लौ लौ न लौ, भर्याङ पनि कस्तो खालको हो भनेको। ल न अगाडि अगाडि नै। ल गाइस, झलङको पुल आइपुगेँ।
छाता
पानी आएर बिजोग भयो छा उठ्दैन छाता मैले समातिनु।
हुँदैन
यस्तै भयो गाइस आजको दिन। मम्मी गाई झर्ना, गाई झर्ना। अब यहाँ चिप्लिन्छ क्या खुट्टा। ओ गेला खुट्टा जुत्ता चिप्लिसक्यो। ल धोजी है। ल गाइस है, हामीहरू चाहिँ पुल पार गरिसक्यो। सो गाइस अहिले चाहिँ पानी परेको अवस्था छ, बाटो यस्तो छ कि होइन।
यहाँनिर यतापट्टि नफुर्का भएर यहाँ यो रुममा हुन्थ्यो नि होइन? अहिले
यतापट्टि हुन्थ्यो होइन, त्यहाँ पनि नजिकै हो। यो जाँठा यो पानीले गर्दा दुःख दियो कि होइन। गाई त बाढी कस्तो आएको नि,
देखिदेऊ न।
यस्तो बाढी आएछ। त्यो मान्छेले हेरेको आयो कस्तो पोज दिएको गाइज है। गाइज यस्तो आएछ नि बाढी पहिरो झाँठा, यस्तोमा यस्तो आएछ गाइज पानी, यस्तो आएछ, यस्तो यस्तो हिलो यस्तो छ त्यही माथि। गाह्रो छ मलाई, गाह्रो छ। यस्तो आएछ त पानी अनि। ल गाइज पानीले भिज्यो।
यहाँ
मै यत्तिकै फोटो निजो है स्याङ बगेला तिमी निजो फेच्चे। ल गाइज है, हामीहरू चाहिँ यता आइसक्यो, पानी आइरहेको छ। लगभग त्यो ठाउँलाई हामीले त्यागेर आइसक्यौँ, तर पनि फेरि जानुपर्छ है। यहाँ दिदीहरू हुनुहुन्छ अगाडि, भान्जीलाई अलिक पछाडि पछाडि एक्लै आउँदैछ है। अनि नाना, ओ नाना एउटा गीत गाउँछ है। इन्दो त्यो मान्छेले छैन त मान्छेले
म एउटा गर्दैछु।
खोइ त त्यो मान्छेले हेरेको हेरेछ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन अगाडि एकदम होइन। ल गाइज हामी यता अगाडि पुलमा आइपुग्यो है। अब यो पुल र त्यो पुल बाँकी छ, त्यो पुल र यो पुल, अनि त्यसपछि चाहिँ हामी माथि उक्लिनु पर्ने छ। आज अध्यक्षज्यू नि भेटेन, यहाँ भर्खर हेल्थ पोस्टमा पुगेको हामी, यहाँ बन्द नै रहेछ गाइज है। हाम्रो आज भान्जी एकदम साइलेन्ट मुडमा छ, के भएको हो? टेन्सन छ बिचरा है, कलेज छुट्ला भन्ने टेन्सन छ, त्यही माथि नागरिकता बनेको छैन। यो पहाड जस्तो ठाउँ, कोही यता हुने कोही त्यता हुने, त्यहाँ भेट्न जाने बेला नि टाइममा नभेट्ने क्या गाइज। त्यो कारणले चाहिँ साह्रै मन दुख्ने होइन, हिँड्दा हिँड्दा लोभ पर्ने। अब हामी तराई जातिहरूलाई चाहिँ पहाडतिर नफाप्ने होइन, तैपनि कामले गर्दा आउने जाने गर्छौँ, फेरि यस्तै यस्तै भइदिन्छौँ होइन। ऊ भएको ठाउँमा जाँदा ऊ भेट्दैन होइन, आफूलाई सन्चो नहुँदा ऊ आइदिन्छ होइन, यस्तो यस्तो पर्दैन गाइज। सो हामी चाहिँ यहाँबाट हिँडेको है, पुलतिर आइपुग्यो हामीहरू। अब डर देखाएको दिदीले। सो गाइज हामीहरू जाँदैछौँ पुलको बाटो, यस्तो छ बाढी पहिरो गाइज। सिस्नुले पोल्यो नि गाइज यहाँ मलाई। अथौ सिस्नुले पोल्यो गाइज। यो अर्को पुल हो गाइज है। त्यो खेप्पाले हेरेको हेरे है दिदी, यो त खियाला अन्त जान्छ नि होइन। यहाँ चाहिँ भुराहरू आइरहेछ। हेलो हेलो, हेलो नगर्ने, हेलो। अब यहाँको ठुलो दाइ ठुलो दिदीहरूले हाई पनि गरेन यार। हेलो। बहिनी देखेन, भाइ हो कि बहिनी हो? ए, भाइ हो। ए अच्छा, म भिजेन नि त है गाइज, म भिजेको छैन नि, म भिजेको छैन। आमा, मेरो ब्याट्री सक्यो। सो गाइज, हामी यता आइसक्यो है। मेरो मोबाइलको ब्याट्री पनि सक्यो है, 5% छ, अब स्विच अफ हुन्छ। सो आजको भ्लग यति नै, बाई बाई गाइज।